यो चाहिँ अब सिओडब्लु काउली जुस 2300को चुना लगाइसकेको छ। यो नेपालीको अब एकदम लोकप्रिय खाने ओ चलामे कुटोको दालुले। Hey guys, good morning, praise life भ्लग्समा स्वागत छ। टक्क आजको भ्लगिङ सुरु हुँदैछ। मेरो खाना खाइसकेपछि च्यानल सब्सक्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु।
कोई तरीका है भीख मांगने का?
गाइज मस्त हाम्रो अब तयारी सुरु भइसकेको छ। यहाँ चाहिँ हामीले यो बट्टा धोएर रेडी गरिसकेको छौँ कि, किनकि त्यो थ्याचक थ्याचक पारेर त्यसमा कसेर राख्नुपर्ने हुन्छ होइन। यो मेरो पछाडि स्कुटर देख्न सक्नुहुन्छ। यो स्कुटरले मलाई 2300को चुना लगाइसकेको छ। यसो सर्भिसिङमा गएको त यो पनि फेर्नुपर्छ, त्यो पनि फेर्नुपर्छ, हेर्नुपर्छ भन्छ। अब तेल पनि अलिअलि मतलब कि इन्जिन ओइल मोबिल अलिअलि लिक भइरहेको थियो कि सबै त्यो तलपट्टि अनि त्यसमा चुहेर बसिरहेको थियो। त्यसको लागि चाहिँ म गएको थिएँ खासमा। अब सर्भिसिङ पनि गरियो, यो नि फेर्नुपर्छ त्यो नि फेर्नुपर्छ भन्दा भन्दै अब 2300 चुना लगाइ नै हालेछु। अब चाहिँ हामी माथि जान्छौँ, त्यो बनाउनु पर्ने हुन्छ हामीले। बट्टा सट्टा लिएर माथितिर आइसकेको छु होइन। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मम्मीले अब सुरु गरिदिइसक्नु भएको छ यो बट्टा, त्यो ठुलो बाटा, अनि यसमा चाहिँ त्यो काउलीको पात राखेको बट्टा होइन। यो यसमा चाहिँ अब पानी सुकाउनलाई उता कुनामा राखेको थियो हामीले। पानी अलिअलि झरिसकेपछि अब यहाँ थेच्याक थेच्याक गर्ने त्यस्तै रेसा रेसा हुन्छ। अनि यो खाली बट्टामा कस्ने हो होइन। त्यही नै थियो टक्क। अब हाम्रो तयारी जारी भइसकेको छ। आजको प्रतियोगिता गुन्द्रुक कुट्ने प्रतियोगिता अब सुरु भइसकेको छ। यहाँ चाहिँ हामीले अस्ति यो चिरेर सुकाएको यो काउली रहेको छ। यहाँ चाहिँ सर्लक्क सुकेर क्याक्राक कुक्रुक भइसकेको छ। अब यो अझै सुकाउनु पर्छ, यसलाई कालो कालो बनाउनु पर्छ। यो चाहिँ मस्त पात भइ नै हाल्यो। हिजो मैले त होइन, आमाले हिजो कपडा धोइदिनु भएको थियो, त्यो कपडै सुकेको थिएन कि। अब त्यस्तै त हो नि, यो जाडोमा सुक्दै सुक्दैन चाँडै। यहाँ चाहिँ अब आज फेरि सुकाउनु परिरहेको छ, मैले यहाँ राखिदिएको छु। अब उता हाम्रो अम्बा रहेको छ, देख्न सक्नुहुन्छ। यो अम्बाको कुरा गर्ने हो भन्दाखेरि अब यो बाटोमा यहाँबाट यी त्यहाँसम्म आवत जावत गर्ने मान्छेहरूले यो टिप्दै खाँदै गर्छन्। त्यही भएर उताको चाहिँ मैले त्यो तार भेटिरहेको थिएँ, त्यही भएर काटिदिइसकेको छु। हाम्रो चाहिँ उता त्यो खानेपानी ट्याङ्की हाम्रो गाउँको देख्न सक्नुहुन्छ। सो आजको काम पनि हाम्रो सुरु भइसकेको छ गाइज। यो टक्क च्यानललाई सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नु होला, त्यही नै हो। सो गाइज हाम्रो चाहिँ अब टक्क प्रोग्राम चालु भएर नि अब पालो मतिर सिफ्ट भइसकेको छ। यहाँ यति बाँकी छ, त्यहाँ अलिकति त्यहाँ मम्मीले कचरा कचरा कुटेर रेसा रेसा बनाइसक्नु भएको छ कि यस्तो यस्तो रेसा रेसा निस्किन्छ। अनि पछि गएर त्यहाँ त्यान्द्रा त्यान्द्रा छुटिन्छ कि, काटेर आलुमा हालेर खानलाई राम्रो हुन्छ होइन। अब त्यो काँचै हाल्यो भने चाहिँ अब त्यस्तो मिठो निस्किँदैन नि त, त्यही भएर त्यो हामीले अलि सुकाउने गर्छौँ, ओइलाउने गर्छौँ। सो अब मतिर सिफ्ट भइसकेको छ।
बबलू मिल गया।
गाइज मस्त हाम्रो यो खाली हुन लागिसकेको छ, यति जति निस्केछ टक्क। हाम्रो आमाले चाहिँ यो ओखलमा कुट्दै हुनुहुन्छ कि होइन, कचरा कचरा ओखलमा कुट्दै हुनुहुन्छ। पहिला पहिला चाहिँ यो ओखल नभएको खण्डमा चाहिँ ढिकीले कुट्थ्यो अरे होइन, मलाई चाहिँ थाहा थिएन, मम्मीले टक्क जानकारी गराउँदै हुनुहुन्थ्यो मलाई। हाम्रो मम्सले मस्त यहाँ दिइरहनु भएको छ। अब यो यति लास्ट हुन्छ, यहाँ कुटिसकेको छौँ हामीले होइन। यसरी फर्क पल्टाइ पल्टाइ कुट्नुपर्ने हुन्छ, यसको पानी जति सब उस गर्नुपर्ने हुन्छ अलिअलि भएको। यसमा अब यहाँबाट निचार्दै यो डिबामा कस्ने हो, यो बट्टामा कस्ने हो कि। आज मलाई अनार दाना जे आउँछ मजाले पचाउँछ, त्यसमा चाहिँ हाल्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि मस्त यो चाहिँ त्यस्तै हो नेपालीको अब एकदम लोकप्रिय खाने गुन्द्रुक। यो चाहिँ अब हाम्रो मम्मीले मस्त गुन्द्रुकको मसाज गर्दै हुनुहुन्छ कि। अब त्यसमा अलिअलि भएको पानी पनि यस्तो गरिसकेपछि टक्क निस्किन्छ। अनि त्यसपछि त्यसलाई पुरा मस्त निचर्दै बट्टामा कस्ने हो। लगाइज मस्त हाम्रो यो दुईटा बट्टा भरि आयो गुन्द्रुकको, यता पनि खाली भइसक्यो। यो चाहिँ अब देख्न सक्नुहुन्छ, यो चाहिँ अब सिओडब्लु काउली जुस, ए सिओडब्लु काउली जुस यो चाहिँ गाईले खुवाउने कि, यो हरा निला पिला के के हो यस्तो यस्तो जुस बनेको छ। यो पानी सबै हाम्रो मम्मीले यो गरेर निचारेर त्यो डिब्बामा कसिसक्नु भएको छ बट्टामा, जुन तपाईँले देखिसक्नुभयो। अब चाहिँ टक्क गुन्द्रुक सुन्द्रुक बनाएर भ्याएर बट्टामा कसिसकेर यो अब चाहिँ हाम्रो यो भाँडा सफा गर्ने प्रोग्राम चालु भइसकेको छ। त्यो काम मैले गर्दिनँ, हाम्रो मम्मीले नै गर्नुहुन्छ। यता चाहिँ एउटा ठुलो टमाटर थियो कि हाम्रो, सबै त्यो के अरे चिसोले समातेर त्यो यस्तो परेर बसेको थियो, फल्दा नफल्ने। त्यसपछि त्यो काटेर फालिदिएर यहाँ अर्को चाहिँ सानो चाहिँ माथि आउनलाई छोडिदिइसकेको छ। यहाँ अलिअलि खुर्सानीको बिउ थियो, त्यो बाहिरतिर सारिदिइसक्नु भएको छ मम्मीले। हाम्रो चाहिँ टक्क यता चाहिँ अर्को यो यत्तिकै राखेको टमाटर चाहिँ राम्रो फल्ने रहेछ कि, त्यसलाई चाहिँ फलोस् भनेर टक्क सजाएर यसो मिलाएर राखेको, मरिगए राम्ररी फलेन, त्यही भएर त्यसलाई चाहिँ काटकुट पारेर उखालेर फालिदिइसकेको छु हामीले चाहिँ। गाइस तपाईँहरूलाई म एउटा अझै खतरनाक चिज देखाउँछु कि होइन, त्यो के थियो भन्दाखेरि मैले बिहान खानासँग खान्छु भनेर कि यो खुर्सानीले चाहिँ मैले टक्क मस्त पोलेको थिएँ कि, त्यो सर्लक्क त्यो टोक्न मिल्ने बनाएको थिएँ, कराक कराक अलि मिठो खालको बनाएको थिएँ। खानासँग खानालाई यस्तो राम्रो बनाएर राखेको, खाना खाँदाखेरि टोकेको, दुईचोटि टोकेको, बाफ्रे बाफ उथल पुथल, त्यसपछि खानै सकेन, एकदम खतरनाक थियो। यता चाहिँ अब त्यो अम्बा भइहाल्यो, हाम्रो मम्मीले एउटा राखेर भएको छ, मतलब कि राख्नु भएको छ कि राख्नु भएको छ टिपेर अम्बा। त्यहाँ अब सबै सुगाले खाइदिन्छ, को कसले टिपेर भ्याइदिन्छ। सो त्यही भएर हाम्रो मम्मीले चाहिँ त्यहाँ टिपेर राख्नु भएको छ। अब चाहिँ त्यस्तै अब त्यहाँ हाम्रो अब खेतमा काम छ कि हाम्रो चाहिँ अलिकति त्यो अब सिमी छ, त्यो अर्कै खै के सिमी भन्छ त्यसलाई चाहिँ मलाई थाहा छैन, मलाई के हो के हो त्यो हाम्रो भाषामा अब बकला सिमी भन्छ, त्यो सिमी चाहिँ छ त्यहाँ। त्यो चाहिँ अब गोड्नुपर्ने भएको छ, केराउ गोडेर हामीले भ्याइसकेको छौँ। त्यो चाहिँ अब म त्यो गोड्नतिर निस्किन लागेको छौँ। लु चलामे कुटोको दालो लेके म चाहिँ मस्त खेततिर आइसकेको छु कि साथीहरू। यता यो तोरी सबै फुलेर फुल झरिसकेको छ। अब यो चाहिँ अब अलि दिनमा काट्ने बेला भइसक्छ। यो गाइज म चाहिँ अब खेतमा आइसकेको छु होइन, टक्क कोरियाको फिलिङ लिँदै गोडेको केराउ चाहिँ यसरी हो फल्न सुरु गरिसकेको छ कि। कोरियाको फिलिङ लिँदै गोडेको केराउ त्यही हो। आज चाहिँ हामीले यो कुन चाहिँ सिमी भनेको थियौँ भन्दाखेरि फेरि अघि चाहिँ ओइ कता हो धनै लडेको सेट केराउ कुल्छ नि त यार, यस्तो त भएन नि त। यता यो यही सिमी हो कि के सिमी भन्छ यसलाई, हाम्रो भाषामा चाहिँ बकाला सिमी भन्छ, त्यही हो। यो अमिलोको रुख गाइज हेर्न सक्नुहुन्छ होइन, यसको कहानी फेरि छुट्टै छ कि, अन्त कत्रो कत्रो फलेछ। अब हामी सानो सानोमा लोच चढेर खान्थ्यो, अहिले प्रोजेक्ट नेस्टले कब्जा गरेको छ। प्रोजेक्ट नेस्टले कब्जा गरेपछि चाहिँ हामी यहाँभित्र इन्ट्री पाउँदैन। यो भित्रको कुनै पनि रुख छैन होला म नचढेको चाहिँ, सबै रुखमा बाँदर जस्तो चढिसकेको छु। सो त्यही नै हो। अब हामीले चाहिँ यता मम्मीलाई देख्न सक्नुहुन्छ गोडिरहनु भएको छ, मैले पनि गोड्नुपर्ने हुन्छ। अब त्यस्तै हो, हात फोहोर हुन्छ, भ्लगिङ गर्न पाउँदैन, मोबाइल छुन पाउँदैन, हात त फोहोर हुन्छ। So thanks so much for watching. च्यानल subscribe गर्न भन्ने नभुल्नु होला।